बर्खा सिजन आउनुभन्दा अगाडि नै तपाईँको छतलाई कसरी सिपेजबाट मुक्त गर्न सकिन्छ त? यसको पर्मानेन्ट सोल्युसन के छ त? जस्तै क्र्याक इन्जेक्सन, यो विधि सिपेज ट्रिटमेन्टको एउटा पर्मानेन्ट विधि हो। यसले तपाईँको सिपेज भएको ठाउँमा माथि स्ल्याबमा क्र्याक भएको हुन्छ, त्यो क्र्याक भएको ठाउँलाई अझै तपाईँले 2 mm खोतालेर त्यसलाई कटिङ गरेर त्यसको भित्र तपाईँले केमिकलको मिक्सरलाई त्यो भित्र इन्जेक्सन गरेर हालिसकेपछि त्यो स्पेसमा त्यो ठाउँमा ट्रिटमेन्ट हुन्छ, जसले तपाईँको छतमा सिपेज छ भने फेरि त्यो ठाउँमा फेरि सिपेज आउने सम्भावना हुँदैन। त्यस्तै अर्को वाटर प्रुफिङ ट्रिटमेन्ट, सिपेज रोक्ने अर्को एउटा महत्त्वपूर्ण पोइन्ट यो पनि हो। तपाईँले आफ्नो घरको छतमा पुरै छतको सतहलाई निकालेर त्यस सतहलाई सफा गरेर क्लिन गरेर त्यो क्लिन गरेको सर्फेसमा प्लास्टिक, रबर र बिटुमिन सिटलाई बिछाएर प्रयोग गर्नुभयो भने पनि तपाईँको सिपेज ट्रिटमेन्ट हुन्छ, सिपेजलाई रोकथाम हुन्छ। यो विधि अरू विधिभन्दा अलिकति एडभान्स विधि पनि हो। धेरैजसो घरहरूमा हामीले यही विधि अपनाएर सिपेज ट्रिटमेन्ट गरिरहेका हुन्छौँ। यो एउटा सानो पातलो सर्फेसको रूपमा तपाईँको छतमा प्रयोग गरिन्छ र यसलाई प्रयोग गरिसकेपछि त्यसको माथि हामीले कोरा मसिनो युज गर्न सक्छौँ। त्यो कोरा मसिनो प्रयोग गर्दाखेरि पनि त्यसमा वाटर प्रुफिङ केमिकलको प्रयोग गरेर मिक्सन गरेर प्रयोग गऱ्यौँ भने अझै राम्रो हुन्छ र हामीले पछि त्यसको माथि टाइल फिट गर्दाखेरि पनि राम्रोसँग ग्राउटिङ गऱ्यौँ भने पनि हामीले सिपेजलाई रोक्न सक्छौँ। त्यस्तै अर्को मेथड भनेको सिमेन्ट बेस्ड ट्रिटमेन्ट। यो सिमेन्ट बेस्ड पाउडरलाई प्रयोग गर्दाखेरि राम्रोसँग त्यो सर्फेसलाई क्लिन गरेर अनि मात्र प्रयोग गर्नुपर्छ, नत्र त्यो सर्फेसलाई राम्रोसँग क्लिन गरेनौँ भने पछि त्यहाँबाट पानी चुहिने, त्यही ठाउँबाट पछि क्र्याक हुने जस्तो सम्भावना हुनसक्छ। यो पाउडरलाई पनि तपाईँले आफ्नो छतमा सिपेज भएको ठाउँमा फर्स्ट कोट गरेर लगाएर त्यसलाई ड्राई गर्ने र सेकेन्ड कोट लगाएर पनि त्यसलाई फेरि ड्राई गरेर छोडिदिएपछि बिस्तारै त्यो तपाईँको लिकेज समस्या समाधान हुँदै जान्छ। यो ट्रिटमेन्ट एकपल्ट गरिसकेपछि भविष्यमा फेरि कुनै सम्भावना, कुनै सिपेज हुने सम्भावना हुँदैन।